movieclubnepal.com हेर्दै बस्नुभएको दर्शकलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म हुँ तपाईँको आफ्नै साथी राजीव। आज हामी चलचित्र सम्बन्धी कुरा गर्दा गर्दै एउटा नयाँ कुरा ल्याएका छौँ। आज हामी तपाईँसँग चलचित्रहरू घाटामा जान्छन्, तर यसको जिम्मेवारी लिने कसले? हजुर, घाटाको जिम्मेवारी नेपाली कलाकारले कहिले लिने, यो सम्बन्धी आज हामी तपाईँलाई एउटा खबर गर्नेछौँ, एउटा सानो कुरा भन्नेछौँ। फिल्म निर्माण गर्नु आफैमा चुनौतीपूर्ण काम हो। त्योभन्दा चुनौती त रिलिज गर्न, रिलिज प्रस्ताव लगानी उठाउन एकाधार ब्यानर र टिम बाहेकलाई मुस्किल छ नेपाली सिने बजारमा। रजतपटमा हाल कमेडी नजरका फिल्मको दबदबा रहेको छ। आफूलाई रङ्गमञ्च वा कमेडी सिरियलबाट ठुलो पर्दाका कलाकारमा रूपान्तरण गरेका कलाकारकर्मीको दरिलो उपस्थिति देखिन्छ रजतपटमा। दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने, दीपक राज गिरी, दिपाश्री निरौला, रितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको सफलताले यसको जवाब दिन्छ। त्यसो त अनमोल केसी, प्रदीप खड्का, साम्राज्ञी राज्य लक्ष्मी शाह र फास्ट ट्र्याक इन्ट्री गरेका कलाकारहरूको दबदबा नरहेको पनि होइन। संसार जगत र म्युजिक भिडियोबाट उदाएका कलाकारहरूको पनि बलियो प्रभाव छ रजतपटमा। पल शाह, पूजा शर्मा लगायत कलाकारहरू यसका उदाहरण हुन्। कलाकारलाई फिल्ममा खेलाउनु अर्को चुनौतीको कुरा हो। एकाध कलाकारहरूले मात्र दर्शकमा छाप छाड्न सकेका छन्। भन्नुपर्दा औँलामा गणना गर्न सकिने कलाकारहरूले मात्र दर्शकमा छाप छाड्न सफल छन्। तिनै केही चिनेका कलाकारहरूकै वरिपरि फिल्मका निर्माता घुम्नुपर्ने बाध्यता छ। नयाँ कलाकार लिँदा दर्शकले नपत्याउने जोखिम, नाम चलेका कलाकार अनुबन्धित गर्न नै समस्या, फिल्मले नाफा गरे त सबैलाई राम्रै हो, निर्माता व्यवसाय होलान्, तर घाटा भयो भने त्यसको चर्को मूल्य निर्माता स्वयंले चुकाउनु पर्ने हुन्छ। बलिउडमा फिल्म असफल हुँदा कलाकारले त्यसको जिम्मा लिने, पारिश्रमिक नै नलिने, निर्माताहरूले वितरकले पैसा फिर्ता दिने ट्रेन्ड बढिरहेको छ। नेपाली फिल्म चले पनि नचले पनि त्यसको प्रत्यक्ष असर निर्मातालाई नै हो। त्यसैले रजतपटमा निर्माता नदोहोरिने ट्रेन्ड नै स्थापित भइसकेको छ। रहर वा गरौँ न त भनेर फिल्म बनायो, त्यसको व्यापारबाट निर्माता कायल हुन्छन्। अहिले एउटा फिल्म निर्माण गर्न 1 करोडदेखि 2.5 करोड लगानी हुन्छ। अहिले कलाकारहरूको पारिश्रमिक ग्राफ यसरी उकालो लागेको छ कि फ्लोरमा नजाँदै 1 करोड खर्च हुने अवस्था छ। एउटै कलाकारलाई 20 देखि 50 लाखसम्म पारिश्रमिक तथा सामान्य भइसक्यो। हट केक नायक अनमोल केसीको 5 लाखबाट सुरु भएको पारिश्रमिक अहिले 50 लाखको हाराहारीमा पुगिसक्यो। प्रेम गीतले प्रदीप खड्कालाई सबैभन्दा महँगो नायक मध्येको एक बनाइदियो। म्युजिक भिडियोबाट फिल्ममा आएका पहल शाहले पहिलो फिल्म नाइ नभन्नु ल 4बाट नै आफ्नो पारिश्रमिक महँगोमा निर्धारण गरे। अनमोल केसी, प्रदीप खड्का, पहल शाह मात्र होइनन्, सहायक भूमिका देखिने बुद्धि तामाङ, बिल्सम विक्रम राई, जितु नेपाल, केदार घिमिरे लगायतका कलाकारहरूले पनि आफ्नो पारिश्रमिकलाई वृद्धि गरिरहेका छन्। यता रङ्गमञ्चबाट आएका दयाहाङ राई, सौगात मल्ल, निश्चल बस्नेत, विपिन कार्की लगायतका कलाकारले 2-3 लाखबाट 10-15 लाखसम्म आफ्नो पारिश्रमिक वृद्धि गरेका छन्। नायिकाको अहिले पारिश्रमिकको ग्राफ पनि उकालो लाग्दो छ। अहिलेसम्म नेपाली फिल्ममा महँगो पारिश्रमिक लिनेमा साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा र नम्रता श्रेष्ठ लगायत पर्दछन्। साम्राज्ञीले फिल्म मारुनीमा 15 लाख लिएकी छिन् भने पूजा शर्माले पनि फिल्म सम्हालिन्छ कहिले मनमा 15 लाख नै लिएकी छिन्। यस्तै नायिका नम्रता श्रेष्ठले फिल्म प्रसादमा 10 लाख लिएकी हुन्। सुरुमा आफूलाई महँगो नायिका बनाएकी प्रियङ्का भने पछिल्लो समय अतिथि भूमिकामा देखिँदै गर्दा पारिश्रमिकलाई खुम्चाएकी छिन्। सुरुमा 1 लाखबाट करियर सुरु गरेकी प्रियङ्काले बीचमा 8 देखि 10 लाखसम्म आफ्नो पारिश्रमिक निर्धारण गरेकी थिइन्। त्यस्तै आचल शर्मा, वर्षा राउत, जसिता गुरुङ लगायतको पारिश्रमिक पनि उकालो लाग्ने अवस्थामा रहेको छ। यी नायक नायिकाहरू उदाहरण मात्र हुन्। अन्य कलाकारहरूले पनि आफ्नो पारिश्रमिक वृद्धि गरिरहेका छन्। कलाकारहरूको पारिश्रमिकको ग्राफ उकालो लागिरहँदा व्यापारको ग्राफ ओह्रालो लाग्दो छ। छक्का पन्जा 3, ब्लकबस्टर नाइ भन्नु ल 5, हिट कि इन्टिमिन्टी लन्डनमा, जय भोले प्रसाद लगायतले औसत व्यापार गर्नु बाहेक 20 वर्षमा रिलिज भएका अरू सबै फिल्मले व्यापार दयनीय छ। चल्नुभन्दा पनि हल्लाले चलिरहेको छ अहिले रजतपटका फिल्म। वास्तविक आँकडामा भन्दा फरक कारोबारको हल्ला फिजाइन्छ। करोडको लगानीको फिल्मले लाखको व्यापार गरेको तितो यथार्थ छ रजतपटमा। नाफा बाँडे जसरी घाटाको हिसाब पनि बराबर गर्ने कि? movieclubnepal.com को आफ्नो युट्युब च्यानल मुभी क्लब नेपालमा आज हामीले घाटाको जिम्मेवारी नेपाली कलाकारले कहिले लिने सम्बन्धी एउटा समाचार राख्यौँ। यस्तै नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त्यतिखेरसम्म लागि म तपाईँको आफ्नै साथी राजीव भूषाल तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।